नमस्कार भाइ बहिनीहरू, आज हामी कक्षा 10 को पाठ्यपुस्तकभित्र समाविष्ट सन्दुक रुइतको जीवनी अध्ययन गर्दैछौँ। आजको हाम्रो विषयवस्तु जीवनी विधाको परिचय हुनेछ। त्यस पछाडि हामी सन्दुक रुइतको जीवनका समग्र घटनाक्रमलाई अध्ययन गर्नेछौँ। भाइ बहिनीहरू, यहाँ देखिरहनु भएको छ, यो तस्बिरले पनि सन्दुक रुइत एकजना कुशल डाक्टर हुन् भन्ने कुरा देखाउँदछ। र सन्दुक रुइतले यो तस्बिरमा भाइ बहिनीहरू, सन्दुक रुइतले आँखाको बिरामीलाई उपचार गरिरहेका छन् र सन्दुक रुइतले नेपालको चिकित्सा क्षेत्रमा जुन योगदान गरेका छन् ती समग्र कुराहरू आज हामी अध्ययन गर्नेछौँ। र सर्वप्रथम म जीवनी विधाका बारेमा केही कुराहरू भाइ बहिनीहरूलाई बताउन गइरहेको छु। यहाँ लेखिएको छ भाइ बहिनीहरू, समाज तथा राष्ट्रको समृद्धि र उन्नतिका निम्ति विशिष्ट योगदान पुर्याउने प्रतिभाको जीवनको समग्र व्यक्तित्वमाथि प्रकाश पार्ने तथ्यमूलक घटना श्रृङ्खला नै जीवनी हो। जीवनीमा भाइ बहिनीहरू तथ्यपरक कुराहरू त्यहाँ समाविष्ट गरिएको हुन्छ। जीवनीमा जन्मदेखि लिएर मृत्यु पर्यन्तसम्मका घटना श्रृङ्खलाहरूलाई पनि व्यक्त गरिएको हुन्छ। जीवनी एउटा यस्तो विधा हो भाइ बहिनीहरू, जसमा व्यक्ति विशेषको जन्मदेखि लिएर मृत्यु पर्यन्तसम्मका समग्र घटनावलीलाई अर्थपूर्ण ढङ्गले मूल्याङ्कन गरिएको हुन्छ। र जीवनीमा हामीले धेरै कुराहरू थाहा पाउँछौँ। जीवनीबाट हामी समाजको इतिहासका रहस्यहरू, तत्कालीन समाजका इतिहासका रहस्यहरू, तत्कालीन समाजका सांस्कृतिक इतिहासका रहस्यहरू, तत्कालीन समाजका आर्थिक इतिहासका रहस्यहरू, तत्कालीन समाजका राजनीतिक इतिहासका लक्ष्यहरू, रहस्यहरू सबै कुरा हामी जीवनीका माध्यमबाट थाहा पाउँछौँ। जीवनी भन्ने शब्द भाइ बहिनीहरू, जीवनी यो शब्द जीवन मूल शब्दमा यी प्रत्यय जोडेर बनाइएको हुन्छ। जीवन शब्दमा यी प्रत्यय जोडेर जीवनी शब्द बन्दछ। यो जीवन शब्द पनि जीव शब्दमा अन प्रत्यय लागेर बनेको हुन्छ। त्यसकारण भाइ बहिनीहरू, यो जीव भन्ने बित्तिकै हामी के बुझ्दछौँ भने जीवित भन्ने बुझ्छौँ, ज्यान भएको भन्ने बुझ्छौँ। त्यसकारणले जीवित प्राणीको अथवा जीवित मानिसको जन्मदेखिको मृत्यु पर्यन्तसम्म उसले गरेका समग्र कामहरू, योगदानहरूको मूल्याङ्कन चाहिँ जीवनीमा हुन्छ। त्यसकारण जीवनी विधा साहित्यको एउटा सशक्त विधा हो र जीवनीका माध्यमबाट राष्ट्रका लागि, समाजका लागि, उन्नति र प्रगतिका लागि, राष्ट्र र समाजको उन्नति र प्रगतिका लागि समग्र योगदान गर्ने व्यक्तिको चाहिँ हामी मूल्याङ्कन गर्दछौँ। र आज यसै क्रममा कक्षा 10 को पाठ्यपुस्तकभित्र सन्दुक रुइतको जीवनी चाहिँ राखिएको छ। सन्दुक रुइत नेपालमा जन्मिएका हुन्, राष्ट्रिय व्यक्तित्व हुन्, तैपनि उनले जुन योगदान पुर्याएका छन् यी समग्र योगदानलाई हेर्दाखेरि उनलाई अन्तर्राष्ट्रिय व्यक्तित्वका रूपमा पनि हामी चित्रण गर्न सक्छौँ। त्यसकारण आज हामी सन्दुक रुइतको जीवनका समग्र कुराहरूलाई आजको यस कक्षामा अध्ययन गर्दैछौँ। र म भाइ बहिनीहरूलाई अगाडि बढाउन चाहन्छु। यो तस्बिर देखिरहनु भएको छ भाइ बहिनीहरूले, यो सन्दुक रुइतको तस्बिर हो। र यो तस्बिर पछाडिका जुन घरहरू देख्नु भएको छ भाइ बहिनीहरूले, यो सन्दुक रुइतको जन्मिएको ठाउँ, सन्दुक रुइत जन्मिएको ठाउँ। सन्दुक रुइत विक्रम सम्वत 2011 साल भदौ 19 गते ताप्लेजुङ जिल्लाको ओलाङ चुङ्गोला भन्ने गाउँमा जन्मिएका थिए। भाइ बहिनीहरू, गाउँको नाम एकचोटि फेरि सम्झना गर्नुहोस्, ओलाङ चुङ्गोला। यो ताप्लेजुङ जिल्लामा पर्दछ। अप्ठ्यारो नाम छ, यसलाई सम्झिनु होला भाइ बहिनीहरू। यो दुर्गम गाउँ हो ताप्लेजुङ जिल्लाको। सदरमुकामबाट लगभग 4 दिन पैदल यात्रा हिँडेपछि बल्ल यो गाउँमा पुग्न सकिन्छ। त्यसकारण ताप्लेजुङ जिल्लाको ओलाङ चुङ्गोला गाउँमा विक्रम सम्वत 2011 साल भदौ 19 गते उनको जन्म भएको थियो। भाइ बहिनीहरू, पिता सोनाम रुइत र माता केसाङ रुइतका गर्भबाट उनी दोस्रो सन्तानका रूपमा जन्मिएका थिए, सन्दुक रुइत। उनका जेठा दाजुको मृत्यु भयो, उनकी दुईटी बहिनीको पनि मृत्यु भयो। यो पारिवारिक वियोगको पीडाबाट पनि जीवनलाई अगाडि बढाउँदै, जीवनलाई सफल र सार्थक बनाउँदै अगाडि जाने व्यक्ति सन्दुक रुइत हुन्। भाइ बहिनीहरू, सन्दुक रुइत आँखाका प्रख्यात डाक्टर हुन्। यहाँ तस्बिरमा पनि देख्नुहुन्छ, आँखाका प्रख्यात डाक्टरको रूपमा सन्दुक रुइत चाहिँ नेपालभित्र मात्रै होइन, विश्वभरि चिनिएका छन् भाइ बहिनीहरू। सन्दुक रुइत विश्वमै मोतीबिन्दुको सरल र कम लागतमा उपचार गर्न सकिने चिकित्सा पद्धति रुइटेक्टोमीका सुरुवातकर्ता हुन्। रुइटेक्टोमी, रुइत भन्ने शब्द भाइ बहिनीहरू, यो रुइत भन्ने शब्द, यो रुइत भनेको तिब्बतको एउटा क्षेत्र हो। त्यहाँबाट आजभन्दा 500-600 वर्ष अगाडि उनका परिवार ताप्लेजुङमा बसाइसरेको थियो र त्यही क्षेत्रको नामबाट उनको थर रहन गएको हो। सन्दुक उनको नाम हो र सन्दुकको अर्थ भनेको चाहिँ त्यो आकाश गडगडाएर जुन पानी पर्छ त्यो पानी पर्ने भन्ने अर्थ चाहिँ सन्दुकको हो। यो बौद्ध चाहिँ धर्मावलम्बीहरूले राखेको उनको नाम हो सन्दुक रुइत। र तिनै सन्दुक रुइतको नामबाट, तिनै रुइतको नामबाट चाहिँ उनले आविष्कार गरेको जुन चिकित्सा पद्धति छ त्यो पद्धतिको नाम चाहिँ रुइटेक्टोमी रहन गएको हो। त्यो पद्धतिको नाम हो रुइटेक्टोमी। रुइतबाट रुइटेक्टोमी चाहिँ नाम रहन गएको हो भाइ बहिनीहरू। त्यसै गरेर यो भाइ बहिनीहरू, उनको जुन बाल्यकाल ताप्लेजुङ जिल्लाको ओलाङचुङगोलामा बितेको छ, उनको बाल्यकाल चाहिँ असाध्यै रमाइलो तरिकाले, असाध्यै लोभलाग्दो सुन्दर प्रकृतिको काखमा रमाइलो तरिकाले बाल्यकाल बितेको छ। किनभने उनका पिता पेसाले व्यापारी थिए र बाल्यकालमा उनले पारिवारिक पीडा वियोग बाहेक अन्य पीडा र वियोग त्यति धेरै सहनु परेन, त्यति धेरै खप्नु परेन भाइ बहिनीहरू। तैपनि त्यो दुर्गम गाउँमा, सन्दुक रुइतको जन्मिएको त्यो दुर्गम गाउँमा विद्यालयहरू त्यतिखेर थिएनन्। पढ्नको लागि धेरै टाढा जानु पर्थ्यो, शिक्षा आर्जनको लागि धेरै टाढा जानु पर्थ्यो। त्यस्तो परिस्थितिमा पनि आफ्ना छोरालाई एउटा डाक्टर बनाउने जुन सपना सोनाम रुइत, उनका पिता सोनाम रुइतले देखेका थिए, त्यो सपना अन्तत सन्दुक रुइतले साकार पारेर छोडे। भाइ बहिनीहरू, उनको सामान्य पारिवारिक जीवनीको कुरा गर्दाखेरि डाक्टर रुइत तमोर खोलाको शिरमा रहेको ओलाङचुङ्गोला, अघि पनि मैले भने, त्यसमा उनी जन्मिए, त्यहीँ उनी हुर्किए। त्यो ठाउँ यति दुर्गम ठाउँ हो, सदरमुकामबाट 3-4 दिन पैदल हिँडेर मात्र त्यस ठाउँमा पुग्न सकिन्थ्यो। त्यसकारण भाइ बहिनीहरू, त्यस्तो दुर्गम ठाउँमा जन्मिएका सन्दुक रुइत 15 दिनसम्मको पैदल यात्रा हिँडेर दार्जिलिङ पुगे र दार्जिलिङमा रहेको मिसनरी स्कुल, दार्जिलिङमा अवस्थित रहेको मिसनरी स्कुल सेन्ट रोबर्ट्समा उनी भर्ना भए। त्यतिखेर 1962मा चीन र भारतबीच सीमा युद्ध भयो र सीमा युद्धको बेलामा सम्पूर्ण विद्यालयहरू त्यहाँ बन्द भए र उनको पढाइ निरन्तर रूपमा अगाडि बढ्न सकेन। जति दिन उनी बसेर प्रारम्भिक शिक्षा दार्जिलिङमा हासिल गरे, त्यतिखेर त्यो समयमा उनी घरसम्म फर्केर आउन सकेनन्, किनभने 15 दिनको बिदा हुन्थ्यो र 15 दिनसम्म उनलाई चाहिँ पैदल यात्रा गर्दै चाहिँ बित्दथ्यो। त्यसकारण त्यो घर आउन सम्भव थिएन। भाइ बहिनीहरू, घर नआइकन घरैबाट आमाले पठाएको कोसेली खाएर त्यही कोसेलीभित्र आमाको ममताको अनुभूति गरेर उनले आफ्नो बाल्यकाल, त्यो विद्यार्थी, प्रारम्भिक विद्यार्थी जीवनमा पनि उनले बिताएका थिए भाइ बहिनीहरू। त्यसकारण सन्दुक रुइत एकजना सशक्त र प्रभावशाली मानिस हुन्। हरेक सङ्घर्षलाई सहज ढङ्गले लिने व्यक्ति पनि हुन् भाइ बहिनीहरू। त्यसपछि उनी काठमाडौँमा आए। सिद्धार्थ वनस्थली विद्यालयमा उनी भर्ना भएर 2025 सालमा उनले सिद्धार्थ वनस्थली विद्यालयबाट प्रवेशिका परीक्षा उत्तीर्ण गरे। त्यसपछि उनी आइएससी पढ्नको लागि त्रिचन्द्र कलेजमा भर्ना भए। त्रिचन्द्र कलेजबाट उनले आइएससी पास गरे। त्यसपछि भारतको लखनऊ स्थित किङ्स जर्ज मेडिकल कलेजबाट एमबिबिएस अध्ययन गरे। त्यसपछि उनले All India Institute of Medical Science कलेजबाट एमडी गरे। यसरी निरन्तर रूपमा आफ्नो अध्ययनलाई अगाडि बढाएर एउटा सफल व्यक्तिको रूपमा, सफल डाक्टरको रूपमा आफ्नो जीवनलाई सार्थक र सफल बनाउन सन्दुक रुइत सफल भए। भाइ बहिनीहरू, एमबिबिएस अध्ययन गरिसकेपछि सन्दुक रुइत काठमाडौँको वीर अस्पतालमा जागिरे भए र यो जागिरेकै क्रममा उनले चाहिँ विभिन्न देशका विभिन्न क्षेत्रमा गएर क्याम्पहरू सञ्चालन गरेर बिरामीहरूलाई उपचार गर्न पनि थाले। यसै क्रममा उनी धनगढी, नेपालगञ्ज, बर्दिया पुगेर आँखा क्याम्पहरू सञ्चालन गरे र यो आँखा क्याम्प सञ्चालन गर्ने क्रममा एउटै परिवारका 5-6 जनासम्म आँखाका रोगीहरू भएको उनले थाहा पाए र त्यसपछि निरन्तर उनीहरूलाई सेवा गर्दै रोगीहरूको उपचार गर्दै अगाडि बढ्ने क्रममा उनले अभूतपूर्व एउटा चाहिँ सन्तुष्टि पनि प्राप्त गरे। उनलाई के लाग्यो भने जुन सन्तुष्टि दृष्टिविहीनहरूलाई, आँखा देख्न नसक्नेहरूलाई आँखा देख्ने बनाएर, संसार देख्ने बनाएर जुन सन्तुष्टि प्राप्त गर्न सकिन्छ, त्यो सन्तुष्टि अन्य क्षेत्रबाट प्राप्त गर्न असम्भव छ भन्ने जस्तो उनलाई अनुभूत भयो। त्यसपछि उनी आँखा विषयमा नै एउटा विशेषज्ञता हासिल गर्न चाहिँ मन, वचन र कर्मबाट उनी झन अगाडि बढ्दै गए भाइ बहिनीहरू। र यसरी निरन्तर अगाडि बढेका एक सफल, एक सङ्घर्षशील व्यक्ति हुन् सन्दुक रुइत। त्यसपछि 2041 सालदेखि उनी त्रिपुरेश्वर आँखा अस्पतालमा जागिरे भए र आँखा अस्पतालमा जागिरे भएपछि पनि उनले हजारौँ आँखा रोगीहरूको उपचार गरे। यसरी उपचार गर्दै जाने क्रममा उनलाई धेरै कुराहरू चाहिँ थाहा हुँदै गयो, धेरै अनुभवहरू उनले हासिल गर्दै गए, धेरै दक्षताहरू उनले हासिल गर्दै गए र यसरी नै अगाडि बढ्दै जाने क्रममा 2043मा मोतीबिन्दुको उपचारमा थप विशेषज्ञता हासिल गर्नको लागि उनी अस्ट्रेलिया गए र अस्ट्रेलिया गइसकेपछि उनले अस्ट्रेलियामा नेपाल आँखा कार्यक्रम त्यहाँ सञ्चालन गरे र त्यसका माध्यमबाट पनि उनले चाहिँ आँखा रोगीहरूलाई उपचार गर्ने र त्यहाँबाट थप विशेषज्ञता हासिल गरेर अगाडि बढ्ने चाहिँ उनले त्यो खालको अवसर पनि प्राप्त गरे भाइ बहिनीहरू। त्यसै गरेर सन्दुक रुइतले आँखा उपचारमा सहभागी हुँदै जाने क्रममा, आँखा रोगीहरूलाई उपचार गर्दै जाने क्रममा, अनुसन्धानहरू गर्दै जाने क्रममा उनले एउटा प्रविधि, नयाँ प्रविधि उनले चाहिँ पत्ता लगाए। त्यो प्रविधिको नाम नै अघि पनि मैले भने भाइ बहिनीहरू, त्यो प्रविधिको नाम नै रुइटेक्टोमी हो। त्यो नयाँ प्रविधि हो, नयाँ ढङ्गले, नयाँ तरिकाले आँखाको उपचार गर्ने पद्धति हो। यसभन्दा अगाडि आँखाको उपचार गर्दाखेरि पुरानै पद्धतिबाट आँखाको उपचार गरिन्थ्यो। त्यसरी आँखाको उपचार गर्दाखेरि रोग बल्झिने सम्भावना पनि धेरै हुन्थ्यो, रोग निको नहुने सम्भावना पनि धेरै हुन्थ्यो र आँखामा लगाएको लेन्स पनि बाक्लो भएको कारणले गर्दाखेरि धेरै समस्याहरू सिर्जना हुन्थ्यो। यी सबै कुरा नजिकबाट हेरेका डाक्टर रुइतले अन्तत लामो अध्ययन, लामो चाहिँ अनुसन्धान, लामो आफ्नो चाहिँ क्रियाशीलताबाट एउटा नयाँ उपचार पद्धति, चिकित्सा विज्ञानका क्षेत्रमा नयाँ उपचार पद्धतिको उनले चाहिँ आविष्कार गरे। त्यो आविष्कार गरेको उपचार पद्धतिको नाम नै उनको नामबाट, उनको थरबाट रहन गयो। त्यो हो भाइ बहिनीहरू रुइक्टेक्टोमी। भाइ बहिनीहरू, यसरी जीवनलाई अगाडि बढाउँदै जाने क्रममा डाक्टर रुइत 2051 सालमा तिलगङ्गा आँखा केन्द्रको स्थापना गर्न सफल भए। उनलाई एउटा आँखा केन्द्र स्थापना गर्ने उनले सपना देखेका थिए। अन्तत त्यो सपनालाई साकार बनाउँदै 2051 सालमा उनले तिलगङ्गा आँखा केन्द्र स्थापना गरे, जुन आँखा केन्द्र अहिले पनि सम्पूर्ण आँखा रोगीको भरोसाको केन्द्र बनेको छ भाइ बहिनीहरू। र यसरी अगाडि बढ्दै जाने क्रममा यो अस्पताल खोल्ने जुन उनको सपना थियो, त्यो सपनालाई साकार पार्ने क्रममा भाइ बहिनीहरू उनलाई धेरै व्यक्तित्वहरूले साथ र सहयोग गर्नुभएको छ। तिलगङ्गा आँखा अस्पताल स्थापना गर्नको लागि अस्ट्रेलिया स्थित फ्रेज हलोज फाउन्डेसनले महत्त्वपूर्ण सहयोग गरेको छ। त्यसै गरेर नेपालका समाजसेवी तथा साहित्यकार जगदीश घिमिरे, कलाकार मदन कृष्ण र हरिवंश, उद्यमी रविन्द्र श्रेष्ठ, सुहृत घिमिरे, उद्योगपति दिवाकर गोल्छा, सगरमाथा आरोही शम्भु तामाङ र डाक्टर रिता गुरुङ लगायत धेरै व्यक्तित्वहरूले उनको सपना साकार पार्नको लागि सहयोग गरे र अन्तत 2051 सालमा तिलगङ्गा आँखा केन्द्रका नामबाट एउटा आँखा अस्पताल, एउटा आँखा केन्द्र जन्मियो र यसैका माध्यमबाट उनी अगाडि बढ्दै गए। आफ्ना सिप र दक्षताहरू, आफ्ना ज्ञानहरूलाई रोगीका उपचारमा मन वचन कर्मले लगाउँदै गए। यसरी आफ्नो जीवन सफल र सार्थक बनाउँदै अगाडि बढ्ने तिनै महान व्यक्ति हुन् सन्दुक रुइत। त्यसकारण हामी सन्दुक रुइतलाई बिर्सन सक्दैनौँ। उनलाई बिर्सिनु भनेको उनले गरेका समग्र योगदानलाई भुल्नु पनि हो। त्यसकारण हामी कुनै नेपाली पनि, कोही नेपाली पनि हामी भुल्न चाहँदैनौँ। जुन योगदान, जुन भूमिका सन्दुक रुइतले खेलेका छन्, त्यो भूमिका हामीले बुझेर उनलाई उच्च सम्मान गर्नु हामी सबैको कर्तव्य हो र उनले देखाएको बाटोमा आफ्नो क्षमता, आफ्नो दक्षताले हामी सबै अगाडि बढ्नु, भाइ बहिनीहरू पनि अगाडि बढ्नु चाहिँ हामी सबैको परम कर्तव्य हो। भाइ बहिनीहरू, यसरी लामो समयको खोज र अनुसन्धानपछि उनले त्यो आँखाको उपचार गर्दाखेरि लगाउने लेन्स पनि बनाए, जसको नाम हो इन्ट्राओकुलर लेन्स। इन्ट्राओकुलर लेन्स, जुन लेन्स चाहिँ परम्परागत लेन्सभन्दा चाहिँ त्यो पातलो थियो। पहिलाको लेन्स चाहिँ बाक्लो थियो, जसको कारणले गर्दाखेरि अब त्यसको मूल्य पनि धेरै पर्ने र फेरि जुन पद्धतिले आँखाको उपचार गरिन्थ्यो त्यो पद्धतिले आँखाको उपचार गर्दाखेरि चाहिँ फेरि रोग बल्झिने जुन डर थियो, त्यो डरलाई मुक्त गर्नको लागि उनले नयाँ खालको लेन्स चाहिँ बनाए।
जसको नाम हो इन्ट्राओकुलर लेन्स। र यसरी अगाडि बढ्दै जाँदाखेरि अमेरिकी डाक्टर जेफ टब्बिन, डाक्टर डेभिड साङ र अस्ट्रेलियन डाक्टर फ्रेड हलोज मार्फत अमेरिका र अस्ट्रेलियाबाट उनले जुन चिकित्सा पद्धति पत्ता लगाएका थिए रुक्टेक्टोमी, त्यो चिकित्सा पद्धतिको प्रयोग र प्रारम्भ पनि उनले अमेरिका र अस्ट्रेलिया जस्तो मुलुकबाट गरे। अहिले एउटा परम्परा छ, कतै नयाँ कुरा पत्ता लाग्यो भने त्यसको चाहिँ त्यो प्रयोग चाहिँ नेपाल, प्रयोग स्थल नेपाल बनाइन्छ, त्यसको सफलता असफलता, तर उनले त्यसको प्रयोग स्थल यति समृद्ध मुलुकबाट बनाए जुन प्रयोगबाट उनले बनाएको जुन नयाँ पद्धति त्यो विश्वभरि पुग्न पनि सफल भयो। विश्वभरि त्यो प्रविधि रुचाइयो, त्यो सफल पनि भयो त्यो प्रविधि। त्यसकारण यसरी महत्त्वपूर्ण योगदान गर्दै अगाडि बढ्ने तिनै महान व्यक्ति सन्दुक रुइत हुन्, जसको बारेमा हामी पढ्दैछौँ भाइ बहिनीहरू। उनले रुइटेक्टोमी जुन उपचार पद्धति छ त्यो पद्धति उनले बनाइसकेपछि यसलाई विश्वव्यापी बनाउनलाई विभिन्न सञ्चार माध्यमले महत्त्वपूर्ण योगदानहरू गरेको छ भाइ बहिनीहरू। बीबीसी जस्तो सञ्चार माध्यमले यसलाई विश्वव्यापी बनाउन सहयोग गरेको छ। त्यसै गरेर नेसनल जियोग्राफी जस्तो सञ्चार माध्यमले विश्वभरि पुर्याउन चाहिँ मद्दत गरेको छ। यसरी उनले गरेका जुन नवीन प्रयोग छ, नवीन योगदान छ, नयाँ अनुसन्धान छ र त्यो अनुसन्धानबाट जन्मेको जुन नयाँ चिकित्सा पद्धति छ त्यो पद्धतिलाई विश्वभरि फैलाउनको लागि महत्त्वपूर्ण योगदान पुर्याएका छन् यी सञ्चार माध्यमहरूले। र यी सञ्चार माध्यमहरूले लगाएको गुण पनि हामीले बिर्सनु हुँदैन भन्ने लाग्छ भाइ बहिनीहरू। यसै गरेर अहिले पनि डाक्टर रुइतले तिलगङ्गा आँखा केन्द्रकै माध्यमबाट विश्वका डाक्टरहरूलाई यो नयाँ प्रविधिका विषयमा सिकाइरहेका छन्। यो प्रविधिलाई कसरी प्रयोग गर्ने भन्ने कुरा यहीँ नेपालमै बसेर, तिलगङ्गा आँखा अस्पतालमै बसेर डाक्टर रुइतले चाहिँ विश्वका डाक्टरहरूलाई सिकाइरहेका छन्। यो आफैमा गौरवको कुरा हो भाइ बहिनी। त्यसकारण सन्दुक रुइत यसरी अगाडि बढ्दै जाने क्रममा उनले बनाएको जुन रुक्टेक्टोमी छ यसको प्रयोग अहिले अमेरिका, युरोप, अस्ट्रेलिया, भारत, चीन, उत्तर कोरिया, भियतनाम, थाइल्यान्ड लगायतका मुलुकहरूमा भइरहेको छ। अहिले पनि त्यहाँ आँखाको उपचार चाहिँ यही नवीन पद्धतिको माध्यमबाट भएको छ र आज सन्दुक रुइतले अनुसन्धानबाट पत्ता लगाएको यो जुन पद्धति छ त्यो पद्धति चाहिँ विश्वव्यापी बन्दै गएको छ भाइ बहिनीहरू। यसरी नै सन्दुक रुइतले आफ्नो जीवनलाई सफल र सार्थक बनाएका छन्। एउटा नेपाली भूमिमा जन्मिएर एउटा असल कर्म गरेर आफ्नो जीवनलाई अगाडि बढाएका छन्। तिनै महान व्यक्ति चाहिँ सन्दुक रुइत हुन्, जसलाई हामी कसैले पनि भुल्नु हुँदैन र भुल्न पनि सक्दैनौँ भाइ बहिनीहरू। विक्रम सम्वत 2068मा इटालियन निर्देशक स्टिफानो लेबीले आउट अफ डार्कनेस नामक एउटा वृत्तचित्र बनाए, जुन वृत्तचित्र रुइतको जीवनीमा आधारित थियो र त्यो वृत्तचित्रका माध्यमबाट अझ विश्वका धेरै मानिसहरूले यो नवीन जुन उपचार पद्धति छ त्यो नवीन उपचार पद्धतिका बारेमा झन् धेरै ज्ञान हासिल गरे, धेरै कुराहरू उनीहरूले थाहा पाए भाइ बहिनीहरू। र यसरी अगाडि बढ्दै जाने क्रममा उनले चाहिँ गरेको योगदानलाई सम्मान गर्दै विश्वका धेरै पत्र पत्रिकाहरूले उनका बारेमा धेरै कुराहरू लेख्यो, धेरै सकारात्मक कुराहरू विश्वभरि फैलाउन चाहिँ मद्दत गर्यो। त्यही पत्र पत्रिकाहरूमध्ये न्युयोर्क टाइम्सले 5 मिनेटमै आँखा नदेख्नेलाई देखाउने डाक्टर भनेर पनि लेख्यो। यो सानचुने कुरा थिएन। 5 मिनेटमै आँखा नदेख्नेलाई देखाउन सक्ने डाक्टर भनेर जुन मूल्याङ्कन विश्वको यो पत्रिकाले गर्यो, यो पत्रिकाले गरेको मूल्याङ्कन वास्तवमा सही थियो र उनले गरेको योगदानको सही कदर थियो भन्ने पनि लाग्दछ। त्यसकारणले जुन योगदान डाक्टर रुइतले गरेका छन् त्यो योगदान चाहिँ अविस्मरणीय छ भाइ बहिनीहरू। यसरी अगाडि बढ्दै जाने क्रममा अस्ट्रेलियन सरकारले अर्डर अफ अस्ट्रेलियाद्वारा डाक्टर रुइतलाई सम्मान गर्यो।
साथै विक्रम सम्वत 2063मा विश्व प्रसिद्ध रोमन म्यागेसेस पुरस्कारबाट पनि सम्मानित गर्यो। यसरी विश्वबाट पनि उनले चाहिँ पुरस्कृत हुने मौका प्राप्त गर्दै गए, त्यो अवसर उनले प्राप्त गर्दै गए। पक्कै पनि त्यो अवसर उनले चाहिँ आफ्नो योगदानबाट, आफ्नो भूमिकाबाट प्राप्त गरेका हुन् भन्ने कुरामा कुनै दुई मत छैन भन्ने लाग्छ भाइ बहिनीहरू। र भाइ बहिनीहरू, यसरी अहिले पनि तिलगङ्गा आँखा केन्द्रले बनाएको जुन त्यो लेन्स छ, त्यो लेन्स चाहिँ करोडौँ करोडौँ चाहिँ आँखाका लेन्सहरू अहिले पनि विदेशमा निर्यात गरिरहेको छ। र हामीले धेरै कुरा विदेशबाट आयात गर्छौँ, तर हामीले लेन्सलाई चाहिँ सन्दुक रुइतले बनाएको जुन लेन्स छ त्यो लेन्सलाई हामीले विश्वभरि चाहिँ निर्यात गर्दैछौँ। त्यो आफैमा खुसीको कुरा हो भाइ बहिनीहरू। र त्यो ठाउँमा, त्यो लेभलमा नेपाललाई र नेपालको चिकित्सा पद्धतिलाई पुर्याउने त्यो महत्त्वपूर्ण भूमिका पनि सन्दुक रुइतले नै खेलेका हुन् र यसको जस पनि उनीलाई जान्छ भन्ने लागेको छ भाइ बहिनीहरू। भाइ बहिनीहरू, अब हामी यसै क्रममा नेपाल सरकारले पनि 2069मा उज्जवल कीर्तिमान राष्ट्रदेव पदकले पुरस्कृत गरेको छ र यसरी देशभित्र र देश बाहिरबाट उनले धेरै मान सम्मानहरू प्राप्त गरेका छन् र यसरी नै उनले आफ्नो जीवनलाई सफल र सार्थक बनाएका छन्। अब हामी भाइ बहिनीहरू उनका जीवनका घटनाक्रमहरूलाई उल्लेख गर्दैछौँ। भाइ बहिनीहरू, सर्वप्रथम यो 2011 साल अघि मैले बताइसकेँ भाइ बहिनीहरू, यो 2011 साल केसँग सम्बन्धित छ? पक्कै पनि भाइ बहिनीहरूलाई थाहा होला, यो 2011 साल सन्दुक रुइत जन्मिएको वर्ष हो यो 2011 साल। त्यसकारण यो 2011 साल सन्दुक रुइत जन्मिएको वर्ष हो। त्यसै गरेर 2025 साल, 2025 साल यो उनको जीवनको कुन घटनासँग सम्बन्धित छ भाइ बहिनीहरू? पक्कै पनि भाइ बहिनीहरूलाई थाहा भइसकेको छ। यो 2025 साल सन्दुक रुइतले प्रवेशिका परीक्षा उत्तीर्ण गरेको वर्ष हो। यो दोस्रो, यो सन्दुक रुइतले प्रवेशिका परीक्षा उत्तीर्ण गरेको वर्ष 2025 हो। त्यसै गरेर 2029 भाइ बहिनीहरू, 2029 यो समय उनको जीवनको कुन घटनासँग सम्बन्धित छ? पक्कै पनि भाइ बहिनीहरूलाई याद भएको छ। म यहाँ जानकारी गराउँछु भाइ बहिनीहरू, यो सन्दुक रुइतकोले एमबिबिएस अध्ययन प्रारम्भ गरेको मितिसँग यो सम्बन्धित छ भाइ बहिनीहरू। यसरी चाहिँ यी घटनाहरू हामीले बुझ्दै गइरहेका छौँ भाइ बहिनीहरू। त्यसै गरेर 2041 साल, 2041 साल, 2041 साल उनले त्रिपुरेश्वर आँखा अस्पतालमा जागिर खाएको घटनासँग यो मिति सम्बन्धित छ। 2041 साल भाइ बहिनीहरू, 2041 साल उनले चाहिँ त्रिपुरेश्वर आँखा अस्पतालमा जागिर खाएको घटनासँग यो सम्बन्धित छ। त्यसै गरेर 2043 साल भाइ बहिनीहरू, 2043 साल, 2043 साल उनको जीवनको एउटा महत्त्वपूर्ण समय हो। 2043मा मोतीबिन्दुको उपचारमा थप विशेषज्ञता हासिल गर्नको लागि उनी अस्ट्रेलिया गएका हुन् र साथसाथै नन्दा श्रेष्ठसँग अन्तर्जातीय विवाह गरेर वैवाहिक सम्बन्धमा बाँधिएको यो मिति हो भाइ बहिनीहरू। त्यसै गरेर 2051 साल, 2051 साल, 2051 साल यो उनको जीवनको कुन घटनासँग सम्बन्धित छ भाइ बहिनीहरू? त्यो पनि पक्कै भाइ बहिनीहरूलाई थाहा छ। यो 2051 साल तिलगङ्गा आँखा केन्द्रको स्थापनासँग यो जोडिएको छ भाइ बहिनीहरू। त्यसै गरेर 2063 साल उनको जीवनमा जीवनको कुन घटनासँग आधारित छ? 2063 साल विश्व प्रसिद्ध रोमन म्यागेजेस पुरस्कारबाट उनी सम्मानित भएका छन् र यो घटनासँग सम्बन्धित छ यो मिति। त्यसै गरेर भाइ बहिनीहरू, 2068 साल इटालियन निर्देशक स्टिफानो लेभीले आउट अफ डार्कनेस नामक वृत्तचित्र रुइतको जीवनीमा आधारित भएर बनाएको यो मिति हो 2068, उनको जीवनको महत्त्वपूर्ण घटना। त्यसै गरेर भाइ बहिनीहरू, 2069 साल उनको चाहिँ अर्को एउटा पुरस्कार प्राप्त गरेको यो मिति हो। नेपाल सरकारले उज्जवल कीर्तिमान राष्ट्रदीप पदकले विभूषित गरेको मिति हो भाइ बहिनीहरू। त्यसकारणले यसरी विभिन्न क्षेत्रमा उनले महत्त्वपूर्ण योगदानहरू गरेको हामी देख्न सक्छौँ हामी भाइ बहिनीहरू। यसै गरेर अब हामी अहिलेसम्म हामीले जुन कुराहरू बुझ्यौँ, म केही प्रश्नहरू भाइ बहिनीहरूलाई गर्नेछु र त्यो प्रश्नको उत्तर पक्कै पनि भाइ बहिनीहरूलाई थाहा होला। भाइ बहिनीहरू, पहिलो प्रश्न छ, सन्दुक रुइतको जन्म कहिले र कहाँ भएको थियो? पक्कै पनि भाइ बहिनीहरूलाई थाहा छ यसको उत्तर। हेर्नु होला भाइ बहिनीहरू, सन्दुक रुइतको जन्म विक्रम सम्वत 2011 भदौ 19 गते ताप्लेजुङ जिल्लाको ओलाङचुङ्गोलामा भएको थियो। त्यसै गरेर दोस्रो प्रश्न भाइ बहिनीहरू, मोतीबिन्दुको चिकित्सा पद्धतिको नाम के हो? यो पनि थाहा छ भाइ बहिनीहरू, मोतीबिन्दुको चिकित्सा पद्धतिको नाम रुइटेक्टोमी हो। त्यसै गरेर तेस्रो प्रश्न भाइ बहिनीहरू, इन्ट्राओकुलर लेन्स भनेको के हो? यसको पनि उत्तर भाइ बहिनीहरूलाई थाहा छ। इन्ट्राओकुलर लेन्स भनेको आँखाको मोतीबिन्दुको शल्यक्रियापछि बिरामीको आँखामा लगाइने नयाँ उपचार पद्धति हो। र अन्तिम प्रश्न भाइ बहिनीहरू, तिलगङ्गा आँखा केन्द्रको स्थापना कहिले भयो? र यसको उत्तर तिलगङ्गा आँखा केन्द्रको स्थापना 2051 सालमा भयो। र जाँदा जाँदै मैले एउटा सूचना भाइ बहिनीहरूलाई दिँदैछु। यो दूरदृष्टि राख्ने संसारकै 100 प्रमुख व्यक्तिमा नेपालका डाक्टर सन्दुक रुइत पनि भनेर एउटा समाचार अस्ति भर्खरै 2074 साल जेठ 21 गतेको इमेज खबर.कममा प्रकाशित भएको छ र उनी विश्वकै 100 जना चाहिँ व्यक्तिहरूमा मध्ये चाहिँ छानिएका छन् र समग्र उनको जीवनी पढेर उनको जीवनीबाट हामीले धेरै प्रेरणाहरू प्राप्त गर्न सक्छौँ भाइ बहिनीहरू। किनभने अहिले नेपालमै बसेर केही गर्न सकिँदैन भन्ने जमातको अगाडि, पलायन भइरहेका नेपालीहरूको अगाडि चाहिँ डाक्टर रुइत चाहिँ एउटा आदर्श व्यक्ति बनेका छन् र डाक्टर रुइतले जीवनमा जुन सङ्घर्ष गरे, सादा जीवन उच्च विचारको जुन भावलाई उनले चाहिँ आफ्नो जीवनमा सफल र सार्थक बनाए, त्यसबाट हामी के बुझ्न सक्दछौँ भने उनको जीवनबाट हामीले धेरै प्रेरणाहरू प्राप्त गर्न सक्दछौँ भाइ बहिनीहरू। पक्कै पनि आजको क्लासमा समग्र रुइतको जीवनीलाई, उनको जीवनको चाहिँ व्यक्तित्वलाई भाइ बहिनीहरूले बुझ्नुभयो भन्ने लाग्दछ र थप अध्ययन गर्नुभयो भने अझ धेरै कुराहरू भाइ बहिनीहरूले बुझ्नुहुनेछ। यति भन्दै आजको यो हाम्रो कक्षा यहीँ समाप्त हुँदछ। भाइ बहिनीहरू नमस्कार।